नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। धितो बोर्डको अध्यक्ष छनौट प्रक्रिया रद्द गरिएको छ। प्रारम्भिक रूपमा 19 जना मध्येबाट सर्टलिस्टमा परेका 5 जनालाई अन्तर्वार्तामा बोलाइएको थियो, तर अन्तर्वार्तामा 3 जना अनुपस्थित रहे। पटक पटक अन्तर्वार्तामा बोलाउँदा पनि अनुपस्थित हुने गरेपछि महान्यायाधिवक्ताको राय बमोजिम प्रक्रिया नै रद्द गरिएको छ। छनौट समितिले पहिलो चरणमा 19 जनाबाट सन्तोष नारायण श्रेष्ठ, धितोपत्र बोर्डका कार्यकारी निर्देशक द्वय Muktinath Shrestha, doctor Navraj Adhikari, Nepal stock exchange नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्की, नेपाल बीमा प्राधिकरणका पूर्व अध्यक्ष सुरञ्जीवी चापागाईलाई छानेको थियो। यीमध्ये पहिलो पटक बोलाएको अन्तर्वार्तामा सन्तोष नारायण श्रेष्ठ र मुक्तिनाथ श्रेष्ठ मात्रै उपस्थित भए। त्यसपछि फेरि 3 जनालाई अन्तर्वार्तामा बोलाइयो, उनीहरू उपस्थित भएनन्। यस्तो स्थिति सिर्जना भएपछि देखिएको अन्यलता महान्यायाधिवक्ताको कार्यालयको रायपछि प्रक्रिया नै रद्द गरिएको छ। तर अहिलेको कानुनले तोकेको विषयमा भने नयाँ सिराबाट बहस गर्नुपर्ने खाँचो देखिएको छ। धितोपत्र ऐन अनुसार कम्तीमा 3 जनाको नाम सिफारिस गर्नुपर्ने प्रावधानलाई फेल गराउन अन्तर्वार्तामा अनुपस्थित हुने 3 जनाको मकसद के हो, यो रहस्यमय देखिन्छ। बोर्ड अध्यक्ष नियुक्तिमा दलीय भागबण्डा र राजनीतिक प्रभावलाई निस्तेज पार्ने काम भयो भन्ने बुझाइ स्थापित गराउने हो भने पनि अहिले रहेको पदमा बस्ने नैतिकता उनीहरूमा छ, प्रश्न छ। अन्तर्वार्तामा अनुपस्थित हुने उम्मेद्वारहरू कुनै गम्भीर कारणले नभई स्वार्थको द्वन्द्व बाजिनेहरू र शक्ति केन्द्रको चलखेलमा अनुपस्थित हुने क्रम देखिएको हो। यसर्थ अब यस्ता पात्रलाई फेरि आवेदन दिने कि नदिने, ऐनमै व्यवस्था गरेर यस्ता प्रवृत्तिमाथि के गर्ने राज्यले सोच्नुपर्छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुन नसक्दा धेरैले तनाव बेहोरिरहेका छन्। यस्तो तनावको भार लिने कसले? राज्यले गम्भीरतापूर्वक कदम चाल्दै सुशासनको प्रत्याभूति गराउने र कानुनी राज्यको झल्को दिने काम गरोस्।
अब न्यूज 8 का हेडलाइन्स। बुढीगण्डकी करिडोरका लागि प्राधिकरण निर्माणको मागसहित प्रधानमन्त्री प्रचण्डलाई बाबुरामको अल्टिमेटम। माओवादी नेसपा विवादका बीच अर्थपूर्ण भेट, वामपन्थी एकताकै जोडमा प्रचण्ड।
एकदम मसान्तसम्मको चाहिँ समय दिएका छौँ। त्यो भित्रै उहाँहरूले मागहरू पुरा गर्नुभयो भने ठिकै छ।
विभिन्न कार्यक्रम गरेर मनाइयो मदन भण्डारीको 72औं जन्म जयन्ती। जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त भएको ओलीको जिकिर, स्वार्थमा जबजको उपयोग नगर्न चेतावनी।
सुन भएको पनि समाजवाद, नभएको पनि समाजवाद, पुच्छर भएको पनि समाजवाद, नभएको पनि समाजवाद, भुत्ला भएको पनि समाजवाद, नभएको पनि समाजवाद।
नगरसभा बैठकमा आफै अनुपस्थित मेयर बालेनले लगाए एमाले कंग्रेसका नेताहरूलाई गम्भीर आरोप। बीपी मदनको नाममा रकमान्तर गर्न खोज्दा कुरा नमिलेको भनाई बालेनले स्टन्टबाजी गरेको टिप्पणी। लुम्बिनीको पर्यटन विकासका योजना कार्यान्वयनमा संघ र प्रदेश सरकारको खराब रेकर्ड। लुम्बिनीलाई बर्थिङ हब बनाउने योजना वर्षौंदेखि अलपत्र, संघ सरकारले दिएको स्वामित्वमा पनि आशंका।
यो लुम्बिनी बुद्धमय हुनु पर्यो र लुम्बिनीलाई लुम्बिनी बनाउनु।
र जलवायु परिवर्तनको प्रभाव बहुमूल्य जडीबुटी यार्सा गुम्बामा पनि। लेकाली पाटनहरूमा हराउँदै यार्सा संरक्षणका लागि योजना र कानुन ल्याउने तयारी। हामी निरन्तर न्युजमा छौँ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। गोर्खाका जनताको अपमान गरेको दावी गर्दै प्रचण्डमाथि आक्रोश पोखिरहने बाबुरामले प्रचण्डलाई बुढीगण्डकी करिडोर निर्माणका लागि बुझाएको पत्र र पछिल्ला घटनाक्रमलाई लिएर नयाँ चर्चा सुरु भएको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ज्ञापन पत्र बुझाएका छन्। प्रचण्डलाई ज्ञापन पत्र बुझाएका बाबुरामले बुढीगण्डकी कोरिडोर निर्माण गर्ने उद्देश्य नदेखिएको भन्दै प्रचण्डलाई गम्भीरतापूर्वक काम गर्न अपील मात्रै गरेका छैनन्। उनले माग पूरा नभए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्।
बुढी गण्डकी विकास प्राधिकरण ऐन ल्याएर यसलाई सुरुको बौद्धिक सुरुमा अगाडि बढाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ उहाँलाई चाहिँ यो भदौ मसान्तसम्मको चाहिँ समय दिएका छौँ। त्यो भित्रै उहाँले मागहरू पुरा गर्नुभयो भने ठिकै छ, त्यो गर्नु भएन भने त्यसपछि चाहिँ सरकारवाला त्यहाँका जनतासँग मिलेर चाहिँ हामी आन्दोलनमा जान्छौँ।
बाबुराम र प्रधानमन्त्री प्रचण्ड बीचको यो भेट लामो समयपछिको हो। कालीगण्डकी कोरिडोरका लागि ज्ञापन पत्र बुझाउने क्रममा दुई नेताहरूबीच भएको यो भेटवार्ता र माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच चलिरहेको पछिल्लो विवादलाई समेत यसमा जोडेर हेर्न खोजिएको छ। नेकपा केन्द्र नेसपा विवाद। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी गएको निर्वाचनमा एकल चुनाव चिन्ह लिएर चुनावमा होमिएका थिए। यसरी चुनावमा गइसकेपछि नेसपाबाट समेत केही सांसदहरू निर्वाचित भएका थिए भने त्यसमा महेन्द्र राई यादवको नेतृत्वमा प्राय नेताहरू बाबुरामसँग अलग्गिने र माओवादी केन्द्रसँग एकता गर्ने निर्णयमा पुगेपछि बाबुरामले एकता गर्न नसकिने आशय व्यक्त गरिरहेका छन्। यसको प्रभाव केही समय पहिले गण्डकीमा पर्यो। गण्डकीमा नेसपाका फणिन्द्र देवकोटा माओवादीको निर्वाचन चिन्हबाट निर्वाचित भएको र फ्लोर क्रस गरेको भन्दै माओवादीले गरेको कारबाहीपछि सर्वोच्चले दिएको आदेशले नयाँ बहस चलिरहेको छ। सर्वोच्चले मुद्दाको सुनवाई नसकिएसम्मका लागि अन्तरिम आदेश जारी गरे पनि यो प्रकरण के होला भन्ने चासो उत्तिकै छ। यस्तोमा नेसपा माओवादी केन्द्रबीचको विवादका कारण फणिन्द्र बिहिबार गण्डकी प्रदेश सभामा छिर्न नै पाएनन्। यसले पनि दुई पार्टी बीचको विवाद छतासुल्लो भएको बुझ्न कठिन छैन। कम्युनिस्ट र समाजवादमा विवाद। प्रधानमन्त्री प्रचण्ड वामपन्थी विचारधारा छाड्न नसकिने भन्दै वामपन्थी एकताको पहल सुरु भइसकेको दावी गरिरहेका छन्। प्रचण्डले वामपन्थी एकताबाट मुलुकको विकास समृद्धि हासिल गर्न सकिने र समाजवाद निर्माण गर्न सकिने दावी गरिरहेका छन्।
सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
प्रचण्डले यस्तो जिकिर गरे पनि बाबुरामले भने पुराना दलबाट वैकल्पिक शक्तिको अपेक्षा गर्न नसकिने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता सहकार्यमाथि नै प्रश्न गरिरहेका छन्। बाबुरामले रासोपालाई पुराना दलसँगको सङ्गत छाडेमा मात्रै नयाँ युगमा जान सकिने भएकाले सहकार्यको प्रस्ताव गर्दै पुराना दल भन्दै आक्रोश पोखिरहेका छन्।
पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरूसँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ स्ट्राटेजी बनाउनुपर्छ, रणनीति बनाउनुपर्छ। त्यसो सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र त्यहीँ चाहिँ हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँहरूलाई।
लामो समयदेखि तिक्ततापूर्ण सम्बन्ध रहे पनि बाबुराम प्रचण्ड बेला बेलामा मिल्ने प्रयास गर्ने गरेका छन्। उनीहरूको मिलाप तात्विक रूपमा सफल नभए पनि कमजोर बनिरहेको उनीहरूको धरातललाई बलियो पार्ने प्रयास गर्ने विषय भने चलिरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको रहस्यमयी निधनपछि उनीबारे थुप्रै कथ्य रचिएका छन्। भण्डारीको निधन दुर्घटना वा हत्या हो, यो विषय रहस्यमय गर्भमा छ। तर मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाददेखि उनले छाडेर गएका वामपन्थी विचारधारामा विभिन्न कोणबाट बहस भइरहेको छ। एक रिपोर्ट। दासढुङ्गामा सवारी दुर्घटनामा परी मदन भण्डारीको रहस्यमय निधन भयो। भण्डारीको रहस्यमय निधनबारे अहिले पनि हत्या वा सडक दुर्घटना भन्ने विषयको विवाद कायमै छ। एमाले भने मदनको हत्या भएको दावी गर्दै आएको छ। तर मदनको हत्या भएको दावी गर्ने एमाले र यो पार्टीका नेताहरूले पटक पटक सरकारको नेतृत्व गरिसकेका छन्। यति मात्र होइन, मदनकी धर्मपत्नी विद्यादेवी भण्डारीले नै राष्ट्रपतिको दुई कार्यकाल पूरा गरिसकेकी छन्। तर उनीहरूकै समयमा पनि यस विषयमाथिको अनुसन्धानले गति लिएन। त्यसैले पनि एमाले नै यो विषयमा अनुसन्धान गर्न नचाहेको भन्दै आलोचना हुने गरेको छ।
यही क्रममा एमाले विभिन्न कार्यक्रम गरी शुक्रबार देशैभर मदन भण्डारीको 72औं जन्मजयन्ती मनायो। यही अवसरमा एमाले अध्यक्ष केपी ओलीले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई अग्रगमनकारी कम्युनिस्ट सिद्धान्त भएको दावी गरे। ओलीले जबज व्यावहारिक रूपमा सही भएकाले पनि सबै कम्युनिस्ट पार्टीहरू एमालेमा आबद्ध हुनुपर्नेमा जोड दिइरहेका छन्।
हामीले समाजवाद बाख्रो देखाएर सोध्यो के हो समाजवाद भन्छ, कुकुर देखाएर के हो सोध्यो समाजवाद भन्छ, घोडा देखाएर सोधे पनि समाजवाद भन्छ। त्यस्तो पनि हुन्छ समाजवाद। अनेक नामका नि, सिंह भएको पनि समाजवाद, नभएको पनि समाजवाद, पुच्छर भएको पनि समाजवाद, नभएको पनि समाजवाद, भुत्ला भएको पनि समाजवाद, नभएको पनि समाजवाद, के गरे त्यस्तो? त्यसकारण यो सबै क्लियर गर्नका लागि अब जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली।
ओलीले जबजलाई केही नेताहरूले स्वार्थअनुसार व्याख्या र प्रयोग गर्न खोज्ने काम गरेको भन्दै आक्रोश समेत पोखे। अहिले नेकपा एकीकृत समाजवादी पार्टीभित्र समाजवादको बहसपछि जबज पछि परेको अवस्था छ। यस्तोमा ओलीले लामो समय एमालेको नेतृत्वमा रहेका नेताहरू माधव झलनाथप्रति आक्रोश पोख्न खोजेको देखिन्छ।
जनताको बहुदलीय जनवाद प्रति ओठे भक्ति होइन, आफ्नो स्वार्थ पुरा गर्नका लागि होइन। मौका मिले जब जब कार्यक्रम हो, मौका नमिले होइन। अझ राम्रै मौका मिल्ने भयो भने सिद्धान्त हो, मौका नमिले होइन। अझै राम्रो मौका मिल्ने भयो भने मार्गदर्शक सिद्धान्तै हो नजा। स्वार्थ पुरा नहुने हो भने केही पनि होइन।
मदनको स्मरण। मदन भण्डारी तत्कालीन समयमा एमालेको महासचिव निर्वाचित भएका थिए। महासचिव बनेका भण्डारीले जनताको बहुदलीय जनवाद सिद्धान्तको प्रतिपादन गरेपछि यसलाई एमालेको 2049 माघ 14 गतेदेखि 20 गतेसम्म काठमाडौँमा सम्पन्न महाधिवेशनमा पारित गराएका थिए। त्यो बेला केही नेताहरूले चर्को विरोध गरे पनि जबज बहुमतले पारित भएपछि एमाले यसलाई स्वीकार गरेको थियो। त्यो बेला जबजको विरोध गर्नेहरूमा सीपी मैनाली, झलनाथ खनाल लगायत नेताहरू रहेको पाइन्छ। जबज ल्याएपछि चर्चामा आएका मदन साहसी र बोल्न नडराउने नेतामा पर्थे। तत्कालीन राजालाई समेत खुला चुनौती दिँदै राजनीतिमा आउन चेतावनी दिने मदनले चुनाव लड्न तयार हो भन्दै प्रश्न समेत गर्ने गर्थे। जनतामा लोकप्रिय बन्दै गएका मदनको छवि पार्टी र जनतामा व्यापक बन्दै गरेको अवस्थामै उनको रहस्यमयी निधन भएको थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन नगरसभा बैठकमा अनुपस्थित भएपछि बजेट र नीति तथा कार्यक्रम पारित गर्ने योजना रोकिएको छ। शुक्रबार बिहान 8 बजेका लागि बैठक आह्वान गरे पनि बालेन आफै बैठकमा अनुपस्थित भए। नगरसभा स्थगित गर्दै एकै दिन लाखौं रुपैयाँ घाटा लगाएका बालेनले अन्तिममा सामाजिक सञ्जालमा बीपी मदनको नाममा माहौल तताउने प्रयास गरेको देखिन्छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन अनेक गतिविधिले चर्चामा छन्। स्वतन्त्रबाट निर्वाचित भएका उनी सामान्यतया स्थानीयसँग भेटघाट गर्ने वा मतदातासँग प्रत्यक्ष संवादमा जोडिने गर्दैनन्। सीमित सल्लाहकारको घेराभित्र रहेका उनी महानगरपालिकामा मनमौजी ढंगले अघि बढ्न खोज्दा समस्या उत्पन्न हुँदै गएको छ। पेलेरै नगरसभालाई अघि बढाउन खोजेका मेयर बालेनलाई नगरसभा सदस्य र उपमेयर सुनिता डंगोलले दिएको जवाफले नै बालेन विरुद्ध महानगरमा विवाद चर्किएको बुझ्न कठिन छैन। दलबाट निर्वाचित भएका नगर सदस्यहरूलाई दलीय धङधङी बोकेर बैठक हलमा नआउन चेतावनी दिँदै आएका बालेनलाई नगरसभा सदस्यहरूले चुनौती भने दिँदै आएका छन्। तर आगामी वर्षका लागि बजेट पारित गर्नुपर्नेमा बालेन आफै बैठक बहिष्कार गर्दै राजनैतिक रूपमा आरोप लगाउने ध्याउन्नामा जुटेका छन्। शुक्रबार के भयो? शुक्रबार बिहान 8 बजेदेखि नगरसभा बैठक बस्ने भनिएको थियो। मेयर बालेनलाई नगरसभा सदस्य र कर्मचारीहरूले बिहान 11 बजेसम्म राष्ट्रिय सभागृहमा कुरेर बसे। तर बालेनले गएरातिदेखि नै मोबाइल अफ गरेर बसिदिए। त्यसपछि शुक्रबारका लागि तय भएको नगरसभा मेयरको अनुपस्थितिका कारण स्थगित भयो। नगरसभा बालेनको अनुपस्थितिका कारण स्थगित हुन पुगेपछि बालेनले दलबाट निर्वाचित भएकाहरूलाई आक्रोश पोख्दै सामाजिक सञ्जालमा पोस्ट सेयर गरेका छन्। अहिले बालेनको पोस्टमा अनेक प्रतिक्रिया आउने क्रम चलिरहेको छ। बालेनको आरोप के छ? मेयर बालेनले कंग्रेस एमालेमाथि कडा शब्दमा आक्रोश पोखेका छन्। कंग्रेस एमाले बीपी कोइराला र मदन भण्डारीको नाममा करोडौं रकमको कार्यक्रम राखौं भनेपछि आफूले शुक्रराज, धर्मभक्त, दशरथ र गंगालालको नाममा गरौं भनेको र शहीदको योगदानको विषयमा कुरा नमिलेको आशय व्यक्त गरेका छन्। यतिमै नरोकिएका बालेनले बैठकमा आफू अनुपस्थित भए पनि नगरसभा सदस्यले नगरसभा बैठक रोकेर गएको आरोप समेत लगाएका छन्।
शहीदको नाममा गलफती। शहीद राष्ट्रका साझा सम्पत्ति हुन्। चार शहीद हुन् वा अन्य शहीदहरू किन नहुन्, मुलुकका लागि प्राण त्याग गर्नेहरू सबैको योगदान बलियो र बराबरीको हिसाबले हेर्नुपर्ने हुन्छ। तर बीपी कोइराला र मदन भण्डारीको नाम लिएर बालेनले गर्न खोजेको राजनीति भने अराजकताभित्र पर्नेमा दुविधा छैन। बीपी र मदन कुन पार्टीका थिए भन्ने भन्दा पनि उनीहरूले राष्ट्रका लागि कस्तो योगदान दिए भन्ने प्रमुख विषय हो। मुलुकलाई आजको स्थितिसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैको सम्मान र इतिहासको स्मरणबाट मात्रै मुलुक सुखी र समृद्ध बन्ने भएकोले सार्वजनिक पद धारण गरेको व्यक्तिले कसैलाई अवमूल्यन गर्ने गरी राजनीति गर्न खोज्नु दुर्भाग्यको विषय बन्न सक्नेतर्फ सचेतता आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शैक्षिक बेरोजगारीको दर बढ्दो क्रममा रहेकै कारण स्वदेशमै शिक्षा आर्जन गर्नुपर्छ भन्ने मानसिकता हराउँदै गएको छ। हातमा डिग्री राखेका बेरोजगारहरू सामान्य श्रम गर्न खाडीदेखि विभिन्न मुलुक जानुपर्ने स्थितिका बावजुद पछिल्लो समय प्राविधिक विषयमा भने रुचि बढेको देखिन्छ। शैक्षिक ज्ञानसँगै सिप पनि सिक्न सकिने भएकाले एसईई पछि विद्यार्थीहरूले स्वास्थ्यतर्फका प्राविधिक विषय रोज्ने क्रम बढिरहेको छ। एक रिपोर्ट। स्वदेशमै शिक्षा season 2, title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwar, Kathmandu. Sponsored by Herald International College, Vasundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwar, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Entertainment partner Kathmandu Fun Valley, Palase, Bhaktapur.
विद्यालयपछिको पठन पाठनले विद्यार्थीको भविष्य निर्धारण गर्ने गर्दछ। त्यसैले पछिल्लो समय एसईसी पछि प्राविधिक विषयतर्फ विद्यार्थीको आकर्षण बढेको देखिन्छ। अन्य विषयको तुलनामा प्राविधिक क्षेत्रका विषयहरू पढेर रोजगारीको अवसर पाइने सोचका कारण पनि प्राविधिक तर्फको विषय छनौट गर्नेहरू बढेका छन्। प्राविधिक तर्फ मध्ये पनि स्वास्थ्यतर्फका धेरै विषयहरू पछिल्लो समय लोकप्रिय बनेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका अनुसार अहिले स्वास्थ्यतर्फका विभिन्न विषयमा विद्यार्थीको आकर्षण बढ्दो छ। सिटिइभिटीले सञ्चालन गर्दै आएको स्वास्थ्यतर्फको कार्यक्रममा सबैभन्दा बढी नर्सिङ विषयमा विद्यार्थीहरूको आकर्षण बढेको देखिन्छ। गत वर्ष नर्सिङतर्फ पढ्नका लागि 12,000 विद्यार्थीले आवेदन दिएका थिए भने नर्सिङ बाहेक pharmacy, general medicine, health science, HA, lab, radiography, physiotherapy, midwife जस्ता विषयहरूप्रति पनि विद्यार्थी आकर्षित छन्।
गत वर्षको डाटा हेर्ने हो भने लगभग 12,000 प्लस विद्यार्थीहरूले नर्सिङ पढ्नलाई आवेदन दिनुभएको थियो, तर हामीसँग जम्मा 53वटा मात्रै कलेजहरू थिए र 2100 विद्यार्थीले मात्रै नर्सिङ पढ्ने अवसर पाए, हैन। लगभग झन्डै झन्डै 1000जना विद्यार्थीहरू चाहिँ आवेदन दिएर पनि नर्सिङ पढ्न पाएनन्। अब स्वास्थ्य क्षेत्रमा सबभन्दा बढी डिमान्ड चाहिँ नर्सिङकै छ। त्यस पछाडि अर्कोमा जाने हो भने जनरल मेडिसिन एचएको प्रो छ, फार्मेसी छ, यी सबै छन्।
कृषि, वन, होटल म्यानेजमेन्ट, स्वास्थ्य लगायतका विभिन्न विधातर्फ प्राविधिक शिक्षा दिँदै आएको सिटिइभिटीले स्वास्थ्यतर्फ 12वटा कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसमा रेडियोग्राफी, आम्ची साइन्स, आयुर्वेद र सामान्य चिकित्सा, acupuncture, physiotherapy, homeopathy, dental lab, Ayurveda pharmacy, midwifery लगायत रहेका छन्। सिटिइभिटीले सञ्चालन गरेको स्वास्थ्यतर्फको 3 वर्षे प्रमाणपत्र तह nursing, health science, HA, pharmacy लगायतका स्वास्थ्यका विषय पढ्नका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसएससी परीक्षामा अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी ग्रेड पोइन्ट एभरेज न्यूनतम 2 प्राप्त गरेको वा परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित तोकिएका प्राविधिक एसएलसी प्री डिप्लोमा तहको कुल पूर्णाङ्क 68.33% अङ्क प्राप्त गरेको हुनुपर्ने प्रावधान रहेको छ। बिहिबार एसएससीको नतिजा सार्वजनिक भएसँगै नयाँ भर्ना प्रक्रियालाई आइतबारबाट आवेदन खुलाउने तयारी परिषदले गरेको छ। पछिल्लो समय जुनसुकै विषय पढेर पनि रोजगारी नपाउने समस्या विकराल बन्दै गएको सन्दर्भमा प्राविधिक तर्फको स्वास्थ्य लगायतका कार्यक्रमले विद्यार्थीलाई हात खाली नहुने सिप प्रदान गरिरहेको सिटिइभिटीको तर्क छ।
नर्सिङमा हस्पिटलमा गएर काम गर्न सकिन्छ, ल्याबमा भने विभिन्न ल्याबहरूमा गएर गर्न सकिन्छ, फार्मेसी अब सबै फार्मेसी पसलहरूमा हामी बसेर डिप्लोमा गरेको भाइ बहिनीहरू आवश्यक पर्ने हुन्छ। यस्ता विभिन्न पेसा व्यवसायहरू छन् जसमा चाहिँ बेरोजगार बस्नुपर्ने हुँदैन। अब आफै केही गरौँ भनेर पनि गर्न सक्ने अवस्था पनि छ।
शैक्षिक बेरोजगारी र सामान्य श्रम गर्न विदेशिनु पर्ने भएकाले पनि हुन सक्छ पछिल्लो समय मुलुकमा 12 कक्षापछि विद्यार्थीको रोजाइ विदेश नै बन्ने गरेको छ। विदेशमा विद्यार्थी पलायन हुँदा अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्नुका साथै युवा पनि पलायन हुने भएकाले देशको अवस्था जर्जर बन्ने त होइन भन्ने चिन्ता व्याप्त छ। यस्तोमा प्राविधिक तर्फको स्वास्थ्य क्षेत्रको पाठ्यक्रम र सिपपछि रोजगार हुन सक्ने अपेक्षासहित विद्यार्थीको रोजाइमा स्वास्थ्य शिक्षा परिरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
Swadeshmi Shiksha Season 2. Title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwar, Kathmandu. Sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwar, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Entertainment Partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.
हामी निरन्तर न्युजमा छौँ। लुम्बिनीलाई जन्म केन्द्र अर्थात् बर्थिङ हब बनाउने संघीय सरकारको योजनामा अहिले विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा जनकपुरलाई विवाह केन्द्र र लुम्बिनीलाई जन्म केन्द्र बनाइने अवधारणा अघि सारिएको छ। तर लुम्बिनीलाई बर्थिङ हब बनाउने योजना लुम्बिनीवासीका लागि नौलो होइन र यसपटक पनि कार्यान्वयनमा आउँछ भन्नेमा विश्वास गर्ने आधार कमजोर छन्। एक रिपोर्ट।
गत जेठ 10 गते प्रधानमन्त्री प्रचण्ड 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन लुम्बिनी पुगेका थिए। बुद्ध जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सरकार बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटनको गन्तव्यको रूपमा विकास गर्न क्रियाशील रहेको बताएका थिए। साथै लुम्बिनीलाई विश्वभरिका बुद्धिस्टहरूको बर्थिङ सेन्टरका रूपमा विकास गर्ने र त्यसमार्फत यस क्षेत्र र सिङ्गो देशको पर्यटन प्रवर्धनमा उच्च सफलता हासिल गर्ने सम्भावनाको चर्चा गरेका थिए।
बुद्धको जन्मभूमि लुम्बिनीको भ्रमण गर्न पाउनु विश्वका प्रत्येक नागरिकका लागि गौरवको विषय हुन जान्छ। अझ बौद्ध धर्म मान्ने समुदायका निम्ति त यो विशेष गौरव र आनन्द अनुभूतिको विषय पनि बन्दछ। तसर्थ लुम्बिनीलाई विश्वभरिका बुद्धिस्टहरूको बर्थिङ सेन्टरका रूपमा विकास गर्ने र त्यसमार्फत यस क्षेत्र र सिङ्गो देशको प्रवर्धनमा उच्च सफलता हासिल गर्ने सम्भावना हाम्रो सामु छ।
प्रधानमन्त्रीले लुम्बिनीमा आफ्नो सम्बोधनका क्रममा चर्चा गरेको विषयमै त्यसको 5 दिनपछि संसदमा अर्थमन्त्रीले चर्चा गरे।
नेपालमा वैवाहिक समारोह आयोजना गर्न आउने पर्यटकलाई सहजीकरण गरी सांस्कृतिक तथा पर्यटकीय गन्तव्यलाई विवाह गन्तव्यको रूपमा विकास गरिनेछ। रामजानकी विवाह स्थल जनकपुरलाई वेडिङ हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबको रूपमा प्रवर्धन गरिनेछ। नेपालको हिमाली सभ्यता, जीवनशैली, स्रोत तथा सम्भावनाको पहिचान, अध्ययन अनुसन्धान एवं पर्यटकका लागि सोकेस गर्न उपयोग हुने गरी हिमालयन रिसोर्स सेन्टरको स्थापना गरिनेछ।
तर संघीय सरकारको बजेटमा समावेश लुम्बिनीलाई बर्थिङ सेन्टर बनाउने विषय नौलो होइन। लुम्बिनी प्रदेश सरकारको स्थापना कालदेखि नै यो योजनाले निरन्तर बजेटमा स्थान पाउँदै आएको छ। तर हालसम्म बजेट तथा कार्यक्रममा राख्ने बाहेक कुनै ठोस योजना अघि बढ्न सकेको छैन।
अहिले त लुम्बिनी बनेकै छैन, पहिला लुम्बिनी बनाम। यी कुराहरू त्यसै पनि बन्दै जान्छन् र लुम्बिनीलाई बुद्धमय बनाउनको लागि सबै क्षेत्रबाट, केन्द्र सरकारबाट र हाम्रो प्रदेश सरकारले चाहिँ पहल गरेर लुम्बिनीलाई लुम्बिनी बनाम। अनि यी कुराहरू चाहिँ थपिँदै जाने हो, सुविधाजनक बनाउँदै जाने हो। तर मलाई जहाँसम्म लाग्छ कि सबैको साथ, सबैको सहयोग, सबैको चाहना अनुसार चाहिँ यो लुम्बिनी बुद्धमय हुनु पर्यो र लुम्बिनीलाई लुम्बिनी बनाउनु।
गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बच्चा जन्माउन चाहने विदेशी गर्भवती महिलाहरूका लागि बर्थिङ हबका रूपमा प्रवर्धन गर्ने र लुम्बिनीलाई प्रवर्धन गर्ने उद्देश्यले यस कार्यक्रमलाई अगाडि सारिएको हो। पछिल्ला वर्ष नेपालमा विवाह गर्न आउने भारतीय लगायतका पर्यटकको संख्या वृद्धि हुँदै गएपछि यसैलाई आधार मान्दै अब जनकपुरलाई वेडिङ डेस्टिनेसन बनाइने र बुद्ध जन्मस्थल लुम्बिनीमा बच्चा जन्माउन चाहनेहरूका लागि लुम्बिनीलाई बर्थिङ हबको रूपमा विकास गर्ने लक्ष्य राखिएको छ, जसका लागि आवश्यक पूर्वाधार विकास गर्ने योजना सरकारको छ। यसका लागि संघीय सरकारले रु 5 अर्ब 46 करोड विनियोजन गरेको छ। सरकारले यसपटक लक्ष्य अनुरूप काम गर्न सके पर्यटन प्रवर्धनबाटै आर्थिक विकास गर्न सक्ने प्रशस्त आधारहरू छन्। तर विगतमा प्रदेशदेखि केन्द्रसम्मकै सरकारले योजना कार्यक्रम मात्र बनाउने, कार्यान्वयनमा नल्याउने हो भने लुम्बिनीलाई बर्थिङ हब बनाउने विषयको कुनै तुक देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
सुनचाँदी व्यवसायीहरूको साझा संस्था नेपाल सुनचाँदी व्यवसायी महासंघको चौथो महाधिवेशनमा निर्वाचन हुने भएको छ। महासंघमा आबद्ध व्यवसायीहरूले प्यानल बनाएर प्रचार प्रसार अघि बढाएपछि निर्वाचन हुने सम्भावना बढेको छ। निर्वाचनबाट कार्य समिति चयन गर्ने तर्खरमा रहेको महासंघले सुनचाँदी व्यवसायमा देखिएको समस्या र सरकारले आफ्नो मागलाई सम्बोधन गर्न नसकेको विषयलाई समेत एजेन्डा बनाएका छन्। एक रिपोर्ट।
काठमाडौँको बालुवाटारमा जारी सुनचाँदी व्यवसायीहरूको साझा संस्था नेपाल सुनचाँदी व्यवसायी महासंघको चौथो महाधिवेशनमा दुई समूहबीच प्रतिस्पर्धा हुने भएको छ। वर्तमान कार्यसमितिका वरिष्ठ उपाध्यक्ष अर्जुन रसाइली र तृतीय उपाध्यक्ष विपिन रामधामले प्यानल नै बनाएर मैदानमा उत्रिएपछि निर्वाचन हुने भएको हो। रसाइली र रामधाम दुवै चितवनका हुन्। दुवैजनाको समूहले महाधिवेशन स्थलमा भोट मागिरहेका छन्। दुवैले अध्यक्षमा विजयी बनेमा सरकारले सुनमा लगाएको 5% भन्सार महसुल घटाउने, सुन चाँदी ऐन निर्माण गर्न सरकारलाई दबाब दिने र बजारमा देखिएको अस्वस्थ प्रतिस्पर्धा हटाउने प्रतिबद्धता अघि सारेका छन्।
अहिले बजारमा सस्तो लोकप्रियका प्रचारबाजीहरू पनि तपाईँहरूले सुन्नुभएकै छ, बजारमा आएको छन्। तर यो व्यवसायमा राज्यले कुनै पनि एउटा बिस्कुट बेच्नलाई कानुन छ, तर यो देशमा संसारकै सबैभन्दा महँगो धातु र संसारमा सबैभन्दा कम पाइने चिज यो सुनको धातु, सुन चाँदीको कारोबारमा नेपाल सरकारले अहिलेसम्म पनि एउटा निर्देशिका दिन सकेको छैन, कुनै ऐन कानुन दिन सकेको छैन। यसका लागि हाम्रो नेतृत्व आवश्यक छ भन्ने हामीलाई लाग्छ।
त्यो महासङ्घको अध्यक्षको कुर्सीमा को बस्यो, उपाध्यक्षको कुर्सीमा को बस्यो, त कुर्सी मात्र फेरियो, यो सान्दर्भिक होइन, यसले राम्रो पक्ष ल्याउँदैन। तर मैले भन्दैछु यो परिवर्तनले हाम्रो पेसाको विकासमा परिवर्तन ल्याउन सक्यो भने, हाम्रो पेसाको प्रबन्धनमा परिवर्तन ल्याउन सक्यो भने बल्ल त्यो संस्थागत हुन्छ। यसको लागि मैले मेरो नेतृत्व यहाँ प्रस्तुत गरेको छु। जहाँसम्म लाग्छ मलाई देशैभरिबाट पाल्नुभएका जिल्लाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण व्यवसाय साथीहरूले अहिले मेरो एजेन्डामा साथ दिनुहुन्छ जस्तो लाग्छ।
महासंघ निर्वाचनमय बन्दै गर्दा प्यानलबाट महासचिवमा प्रतिस्पर्धी बनेका उम्मेद्वारहरू पनि आफ्नो जितको निश्चितता दावी गरिरहेका छन्।
मेरो उम्मेदवार चाहिँ नेपाल सुनचाँदी व्यवसाय महासङ्घको महासचिवमा छु। हाम्रो चाहिँ पुरै टिमको एकदमै तयारी साथ चाहिँ उत्रिएको छु। हाम्रो चाहिँ प्यानल चाहिँ हाम्रो अर्जुन रसाइली चाहिँ अहिलेको वरिष्ठ उपाध्यक्षज्यूको प्यानलमा चाहिँ हामी छौँ भने अब यसमा चाहिँ सुन चाँदीमा अहिले धेरै समस्याहरू छन् होइन, विद्यमान अहिले सुन चाँदी कच्चा पदार्थदेखि लिएर नीति निर्देशिकादेखि लिएर होइन कालीगरहरूको समस्या थुप्रो समस्या भएकोले ती समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्नको लागि चाहिँ मैले चाहिँ महासचिव पदमा चाहिँ उम्मेदवार दिएका छौँ।
म विपिन रामु दामुको टिमबाट उभिरहेको छु। अहिले हामी जित्ने प्रबल सम्भावना छ र म विगतदेखि कार्य समितिमा समावेश थिएँ स्थापनाकालदेखि र अहिले म महासचिवमा छु र सुन चाँदीलाई मापदण्ड चाहिन्छ भन्ने सुरुदेखि नै मापदण्ड बनाउने प्रक्रियामा म सदस्यको रूपमा काम गर्दै आइरहेको छु।
नेपालमा देशभर 20,000को संख्यामा सुनचाँदी व्यवसायी छन्। यी व्यवसायीलाई आबद्ध गर्दै महासंघ अन्तर्गत रहेका 65 जिल्ला नगर संघ र एक केन्द्र गठन गरिएको छ। त्यहाँबाट छानिएर आएका 446 जना प्रतिनिधिले मात्रै निर्वाचनमा मतदान गर्नेछन्।
66वटा जिल्ला नगर सङ्घहरू छ, त्यसमध्ये 65वटा जिल्ला नगर सङ्घ छ भने एउटा चाहिँ केन्द्र भन्ने संस्था छ, त्यहाँबाट पनि प्रतिनिधित्व गरिरहेछ अहिलेसम्म। र हाम्रो कुल प्रतिनिधिहरू 446 जना हुनुहुन्छ र 446 भोट छ हाम्रो र 446 जनाले मतदान गरेर जुन किसिमले चाहिँ बढी भोट हुन्छ त्यही अनुसारले चाहिँ नि जित हारको अवस्था हुन्छ।
यता अध्यक्ष मणिक रत्न शाक्यले सरकारले आवश्यक कानुन तर्जुमा गरेर सहजीकरण गर्नुपर्ने माग राखेका छन्।
यसलाई आवश्यक कानुनको व्यवस्था गरी सुरक्षित र मर्यादित बनाउनु अत्यन्त जरुरी भइसकेको छ।
यसको लागि यस महासङ्घले नेपाल सरकार, कानुन मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लगायत संसदीय कानुन निर्माण समितिमा समेत ऐनको मस्यौदा बनाई बुझाइसके तापनि यसलाई पूर्णता दिन सकिएको छैन।
उसो त सुनचाँदी व्यवसायको माग सम्बोधन गर्ने गरी सरकारले बजेटमा समेत कुनै कार्यक्रम नल्याएको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले पनि आपत्ति जनाएको छ।
हेर्दा हेर्दै आज यसपालिको बजेटमा हामीले धेरै अपेक्षा राखेका थियौँ। केही कुरा हामीले सम्बोधन गरेको पनि आएको छ, नआएको होइन। तर आउँदा आउँदै पनि हाम्रो सुन चाँदी हाम्रो व्यवसायलाई आज कहाँ पुर्याउनु कोसिस गर्यो। यसको लागि हामी आन्दोलन शुद्धमा जानुपर्ने के हो यस्तो? त्यसै कारण म हजुरहरूलाई विनम्र अनुरोध गर्छु, सबैजना एकजुट भएर जाउँ।
नेपाली बजारमा विभिन्न समयमा हुने सुन तस्करी र ज्याला जर्तीको विषयमा व्यवसायी बीच नै कुरा नमिल्दा यो क्षेत्रमा तरङ्ग पैदा हुने गरेको छ। यस्तो विवाद र अवरोधलाई नयाँ कार्यसमितिले सरकार समक्ष आफ्ना माग सम्बोधन गराउने गरी काम गर्नुपर्ने बेला आइसकेको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
बहुमूल्य जडीबुटीका रूपमा परिचित यार्सा गुम्बाको माग स्थानीयदेखि अन्तर्राष्ट्रिय बजारमा समेत छ। त्यसैले वर्षेनी मुगुमा यार्सा गुम्बा टिप्नेहरूको ठूलो भिड हुन्छ। तर यस वर्ष अधिकांश सङ्कलकहरूले आधाभन्दा कम मात्रै यार्सा भेटिएको र लगानी समेत नउठेको भन्दै चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
केही वर्ष अघिसम्म यार्सा गुम्बा सङ्कलन गर्न गएकाहरूले दैनिक 100देखि 500सम्म पाउने गरेको रेकर्ड छ। तर पछिल्ला वर्षहरूमा हिमाली क्षेत्रहरूमा यार्सा गुम्बा निकै कम पाउने गरेको छ। जलवायु परिवर्तन, यार्सा गुम्बा परिपक्व नहुँदै सङ्कलन गर्ने, अवैध चोरी, वनमा आगलागी जस्ता कारण पछिल्लो समय लेकाली पाटनहरूमा यार्सा गुम्बा हराउँदै गएको हो।
पहिला र अहिलेकोमा धेरै आकाश पाताल फरक छ। किनभने अब त्यसको चाहिँ एउटा सानो साना पहिला बिउ हुन्छ, बिउ पनि अब सानो सानोमा हामीले चाहिँ निकालिसक्यो, निकालेपछि बिउ झर्नै पाउँदैन। त्योभन्दा एउटा कुरा के छ भनेपछि यो कुराहरू अब फोहोर वनमा आगो लागि त्यस्तै हुन्छ, वन चोरी सिकारी त्यस्तै हुन्छ। अब मान्छे अधिकांश मान्छेहरू कति राजस्व तिरिरहन्छ, कति राजस्व नतिरहन्छ, धेरै मान्छे जान्छ। अनि तिनीहरू जथाभावी फोहोर गर्नलाई, तिनीहरू जथाभावी लुगा फाल्नलाई, जथाभावी के गर्नलाई, त्यो कारणले गर्दा पनि हुनसक्छ।
सबभन्दा समस्या के हो भने मान्छेले चाहिँ आगो लगाउने वनमा आगो लगाएपछि यार्चागुम्बा घट्छ, एक वर्ष दुई वर्ष त उम्रिँदै उम्रिँदैन। त्यो भएको हुनाले त्यो घट्दै गएको चाहिँ घट्दै त्यो घट्दै जानु भनेको चाहिँ जनताले दुःख पाउनु हो।
मुगुमा अधिकांश परिवार यार्सा गुम्बा टिपेरै जीविकोपार्जन चलाउँदै आएका छन्। यस वर्ष अधिकांश सङ्कलकहरूले आधाभन्दा कम मात्रै यार्सा भेटिएको र लगानी समेत नउठेको भन्दै चिन्ता व्यक्त गरेका छन्। घरमा आर्थिक समस्याका कारण जोखिम मोलेर मुगुको पाटनमा यार्सा गुम्बा टिप्न गएका उनीहरू सोचे अनुरूप नपाउँदा निराश बनेका छन्।
पहिला चाहिँ मान्छेले 100 200 पाउनेको ठाउँमा अहिले 10-20 वटा पनि पाइरहेको छैन।
करिब करिब एक महिनासम्म बस्यो। अहिले सोच्यो भन्दा पनि किरा कम पाइयो। अहिले जस्तै अब पानीले हो कि अब अन्य कारणले हो कि त्यो सोच्यो भन्दा कम पाइयो।
किरानी भेटेन राम्रोसँग, अनि त्यसैले पढाइ नै छुट्यो। अहिले एक महिना जति भयो। अनि त्यो भएर यस्तो यस्तो अवस्था भएर हामी घर फर्केको।
यार्सा गुम्बा कम पाउन थालेपछि मुगुम कार्मारोङ गाउँपालिकाले केही योजनाहरू ल्याएको छ। पालिकाले 1 र 2 वडामा रहेको सामुदायिक वनमा सङ्कलन हुने यार्सा गुम्बा संरक्षणको लागि हरेक वर्ष समयसीमा निर्धारण गरेको छ। आउँदा दिनहरूमा यार्सा संरक्षणका लागि 71 लाखभन्दा बढी उठ्ने राजस्व मध्ये 50% रकम सम्बन्धित ओडालाई दिएर यार्सा संरक्षणतर्फ विभिन्न काम गर्ने गरी नीति कानुन बनाउने तयारी गरिरहेको छ।
जुन पैसा जति उठ्यो त्यसको 50% नै सम्बन्धित वडालाई पैसा दिएर त्यो योजना गरेर जुन सिसाहरू होला, पर्ला त्यो झोलाहरू होला, फोहोर होला, कागजहरू होला, कुनै ठाउँमा खाल्डो खनेर राख्ने, कुनै ठाउँमा चाहिँ आगोमा गर्ने भनेर पैसा नै हामीले अहिले चाहिँ पहिलादेखि त्यो थिएन, अब अलिकति सहयोग हाम्रो गर्नु भने यो सालबाट हामीले त्यो चाहिँ फोहोर सफा गर्नको लागि पैसा खर्च गर्ने भनेर हामीले व्यवस्था गरेका।
यार्सा टिपेर पैसा आर्जन गर्ने उद्देश्यले मुगुका स्थानीय 4500देखि 5500 मिटरसम्मको उचाइको उच्च हिमाली क्षेत्रमा जाने गर्छन्। यार्सा सङ्कलनका लागि गएका कतिपयको लेक लागेर मृत्यु समेत हुने गर्छ। यसै वर्ष पनि 6 जनाको लेक लागेर मृत्यु भएको छ। मुगुका 24 भन्दा बढी क्षेत्रमा यार्सा सङ्कलन गर्न मुगुम कार्मारोङ गाउँपालिकाले गत वैशाख 25 गते प्रवेश खुल्ला गरेको थियो। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
प्रधानमन्त्री प्रचण्डले देशमा केही भएको छैन भन्ने भाष्य स्थापित गर्न खोजिएको भन्दै त्यसलाई चिर्नुपर्ने बताएका छन्। कम्युनिस्टहरूको आवश्यकता सबै लोकतान्त्रिक शक्तिहरूको पनि आवश्यकता भनेको एकताबद्ध भएर यो भाष्य चिर्न रहेको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री प्रचण्डबीच शुक्रबार भेटवार्ता भएको छ। भेटवार्तामा समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। शुक्रबार बिहान 8 बजेको समय तोकेर काठमाडौँ महानगरका मेयर बालेन आफै नगरसभाको बैठकमा नजाँदा बैठक स्थगित गर्नु परेको छ। बैठक स्थगित गर्दा प्रत्यक्ष प्रसारणदेखि खानपानका लागि दिएको लाखौं रकम यसै स्वाहा भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले पोर्चुगल भ्रमण रद्द गरेकी छन्। यति बेला नगरसभामा नीति तथा कार्यक्रमको विषयमा विवाद रहेकोले विवादमा परिने डरले उनले भ्रमण रद्द गरेकी हुन्। आफू पदमा भएका कारण सहकारी ठगीको अनुसन्धान प्रभावित नहुने गृहमन्त्री रवि लामिछानेको दावी छ। सहकारीको नियमन र अनुगमनको विषय गृह मन्त्रालयको क्षेत्राधिकार नभएकोले स्वार्थको द्वन्द्व नहुने उनको जिकिर छ। अझै पनि नेपालमा शिक्षा व्यवहारिक हुन नसकेको प्रतिनिधि सभा सभामुख देवराज घिमिरेको भनाइ छ। अहिलेको समयअनुसारको पाठ्यक्रमहरू निर्माण गरी दक्ष शिक्षकहरूबाट विद्यार्थीलाई शिक्षित बनाउनु पर्नेमा उनले जोड दिएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले यही असार 21 गते विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनुसार सिंहले यही 21 गते विश्वासको मत लिने तय भएको हो। तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीको 73औं जन्म जयन्ती शुक्रबार विविध कार्यक्रम गरी मनाइएको छ। विक्रमसम्म 2049 माघ 14 देखि 20 गतेसम्म चलेको एमालेको पाँचौं राष्ट्रिय महाधिवेशनमा भण्डारीबाट प्रस्तुत र पारित नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद अहिले पनि एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा रहेको छ। मदन आश्रितको हत्या भएको भन्दै हत्यारा पत्ता लाग्ने एमाले अध्यक्ष केपी ओलीको भनाइ छ। हत्यारा पत्ता लगाउन सत्ता र शक्ति बाधक बनेको ओलीको आरोप छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघले एक युवा 5 बिरुवा वृक्षारोपण अभियानको सुरुवात गरेको छ। शुक्रबार एमाले नेता स्वर्गीय मदन भण्डारीको जन्म स्मृतिको अवसरमा युवा संघले अभियानको सुरुवात गरेको हो। प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसद प्रदीप पौडेलले एसईमा 52% विद्यार्थी फेल हुनु भनेको सरकार नै फेल भएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा उनले यस्तो बताएका हुन्। राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले कर्णाली राजमार्ग 8 स्थानमा क्षतिग्रस्त भई सडक अवरुद्ध भएको प्रति सरकारको ध्यानाकर्षण गराएका छन्। आवजाव सहजताका लागि दीर्घकालीन व्यवस्थापन मिलाउन उनले आग्रह गरेका छन्। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रतिनिधि सभाको बैठकमा कविता सुनाएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले सरकार र संसदको विषयमा आफ्ना कुरा राख्न कविता सुनाएका हुन्। कंग्रेसका सांसद मोहन बहादुर बस्नेतले नेपाल दूरसञ्चार प्राधिकरणबाट विवादास्पद टेरामाक्स प्रणाली खरिदमा भएको अनियमितताका आफू संलग्न नभएको जिकिर गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो जिकिर गरेका हुन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले नेपाली सेनाका रथी अशोकराज सिगदेलको उमेर विवादमा रक्षामन्त्री हरि उप्रेती र प्रधान सेनापति प्रभुराम शर्मासँग जवाफ माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जवाफ मागेका हुन्। कंग्रेस सांसद तेजलाल चौधरीले गणित, अंग्रेजी र विज्ञान शिक्षकलाई विशेष व्यवस्था गर्न माग गरेका छन्। एसईई नतिजाले यी तीन विषयका लागि विशेष व्यवस्था गर्नुपर्ने देखाएको उनको जिकिर छ। कंग्रेसका सांसद मोहन बस्नेतले प्रतिनिधि सभाको बैठकमा कलिला र ओठ निचोर्दा दुध आउने माननीयज्यूहरू भनेपछि नियमति भएको छ। शुक्रबार बसेको बैठकमा विशेष समय लिएर बोल्ने क्रममा सांसद बस्नेतले आफूलाई टेरामक्समा जोडेर सबै सांसदहरूले प्रश्न गरेको बताए। कार्यक्रममा उनले यस्तो भाषा प्रयोग गरेका हुन्। सांसद बस्नेतको शब्दलाई लिएर नेकपा एमालेकी सांसद सम्झना थपलियाले नियमति गरेकी हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पुरानो संस्कृति नीतिले काम नगरेर नयाँ नीति ल्याउनु परेको बताएका छन्। शुक्रबार सिंहदरबार स्थित मन्त्रालयमा संस्कृति नीति 2081 को मस्यौदा सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले चुरेलाई संरक्षित क्षेत्र घोषणा गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद झाले यस्तो माग गरेका हुन्। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रले गरेको कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेपछि फणीन्द्र देवकोटालाई संसद बैठकमा प्रवेश दिइएको छ। बिहिबारको बैठकमा प्रवेश नपाएका उनले शुक्रबार भने प्रवेश पाएका हुन्। विदेशमा बस्ने नेपालीको मताधिकार सुनिश्चित गर्न मतदाता नामावलीमा नाम दर्ताको गृह कार्य भइरहेको छ। निर्वाचन आयोगका अनुसार पहिलो चरणमा मलेसिया सहित खाडीका अन्य 6वटा मुलुकबाट मतदाता नामावलीमा नाम दर्ता प्रक्रिया सुरु गर्ने आयोगको योजना छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले कडा सुरक्षाका बीच समाजशास्त्र प्राध्यापक पदका लागि अन्तर्वार्ता लिएको छ। आयोगले 2077 सालमा गरेको विज्ञापन विद्यार्थी संगठनहरूको विरोधका कारण स्थगित हुँदै आएको थियो। बिहिबार रातिको भारी वर्षाले पहिरो जाँदा अवरुद्ध भएको कर्णाली राजमार्ग सञ्चालनमा आएको छ। यद्यपि कुनै पनि बेला पहिरोको जोखिम भने कायमै छ।
मनसुन भित्रिएपछि गत जेठ 28 देखि यही असार 12 गतेसम्ममा विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार यस अवधिमा कुल 147 विपदका घटना भएको र ती घटनामा परेर 28 जनाको मृत्यु भएको छ। सशस्त्र प्रहरीले सबै कार्यालयमा मनसुनको समयमा बाढी, पहिरो, डुबान एवं विपदमा परेकाको तत्कालै उद्धारका लागि मनसुन प्रतिकार्य टोली तयारी अवस्थामा राखेको छ। विपदमा परेका नागरिक उद्धारका लागि 39 जिल्लाका 59वटा सशस्त्र प्रहरी बल नेपालका कार्यालयमा 120 मोटरबोट तथा ऱ्याफ बोटहरू तयारी अवस्थामा राखिएको बताइएको छ। पछिल्लो समय अध्ययन, अनुसन्धान र वातावरणीय प्रभाव विश्लेषण बिना खनिएका सडक संरचनाले पनि बाढी र पहिरोको जोखिमलाई थप बढाएको छ। विपदबाट कुल ग्राहस्थ उत्पादनमा वार्षिक 3 देखि 5% ह्राससँगै आर्थिक नोक्सानी भइरहेको छ। मोगलिन पोखरा सडक खण्ड अन्तर्गत 53 किलोमिटर सडक कालोपत्रे भएको छ। 80 किलोमिटर लामो उक्त सडकको पूर्वी 33 र पश्चिम खण्डमा 20 किलोमिटर कालोपत्र गरिएको हो। कृषि मन्त्रालयले पहिलो पटक राष्ट्रिय धान दिवस काठमाडौँ उपत्यका बाहिर मनाउने भएको छ। मन्त्रालयले शनिबार चितवनको बछौलीमा 1.5 बिघामा रोपाई गरेर 21औं धान दिवस मनाउने भएको हो। आधुनिक प्रविधिबाट धान खेती गर्न किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले शनिबार प्रधानमन्त्री प्रचण्ड चितवन जाँदैछन्। प्रधानमन्त्री आफै उपस्थित भएर मेसिनबाट धान रोपेर राष्ट्रिय धान दिवस मनाउन लागि हो। कक्षा 11मा छात्रवृत्तिका लागि काठमाडौँ महानगरले आवेदन मागेको छ। असार 15 गतेबाट अनलाइन मार्फत आवेदन दिन सकिने बताइएको छ। 2336 विदेशीलाई नेपालमा काम गर्न अनुमति प्रदान गरिएको छ। श्रम स्वीकृति लिएर नेपाल आउने विदेशीमध्ये चिनिया नागरिकको संख्या बढिरहेको छ। सिधाकुरा.कमका अध्यक्ष र सम्पादक सहित 3 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। डार्क फाइलको अडियो नक्कली भएको दावीसहित सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा अघि बढाएको हो। पछिल्ला 3 आर्थिक वर्षमा प्रहरीले सहकारी ठगीका 212 मुद्दा अदालत लगेको छ। 2078-79 देखि चालु आर्थिक वर्ष 2080-81 वैशाखसम्म कुल 212 सहकारी ठगीका मुद्दा अदालत लैजाँदा 80 अर्ब 40 करोड 80 लाख रुपैयाँ बराबर बिगो दावी गरिएको छ। गुल्मी तम्घा सिमलटारी सडक खण्ड अन्तर्गत छल्दीबाट तम्घातर्फ जाँदै गरेको ट्र्याक्टर रायढुङ्गामा दुर्घटना हुँदा 6 वर्षीय बालकको मृत्यु भएको छ। दुर्घटनामा मालिका गाउँपालिका 2 का 6 वर्षीय शिव विकको मृत्यु भएको हो। डाक्टर गोविन्द केसीले पूर्व निर्धारित अनसन स्थगित गरेका छन्। शुभेच्छुकहरूको सल्लाह बमोजिम अनसन स्थगित गरिएको केसीको भनाइ छ। करोडौं रुपैयाँ खर्चेर बनाइएका गण्डकी प्रदेशका 4 विमानस्थल प्रयोगविहीन अवस्थामा रहेका छन्। मनाङको हुम्डे, गोर्खाको पालुङटार, बागलुङको बलेवा र ढोरपाटन विमानस्थल सञ्चालनमा आउन सकेका छैनन्। टीआरसीलाई चाँडै टुङ्गोमा पुर्याउन ठूला 3 दलबीच सहमति भएको छ। 3 दलका तिनै सदस्य तोकेर जिम्मेवारी दिने र द्वन्द्वलाई कसरी क्षतिपूर्ति दिने लगायतका विषयमा छलफल हुन पनि बाँकी नै रहेको छ। गुगल ट्रान्सलेटमा नेपाल भाषा समेटिएको छ। अब प्रयोगकर्ताले नेपाल भाषालाई कुनै पनि अन्य भाषामा ट्रान्सलेट अर्थात् अनुवाद गर्न सक्नेछन्। साताको अन्तिम दिन अर्थात् शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य वृद्धि भएको छ। यस दिन सुन प्रति तोला 1000ले बढेर 1,41,800 रुपैयाँमा कारोबार भएको हो। मनसुन थप सक्रिय भएको छ। आइतबारसम्मै भारी वर्षाको सम्भावना छ। बाढी पहिरो र डुबानको जोखिम बढेको छ भने नदी तटीय क्षेत्रमा सतर्क रहन आग्रह गरिएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 खेम्तीको बिर्ता लाम्पानीमा बस दुर्घटना हुँदा चालकसहित 8 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। साबिक विजेता इङ्ल्यान्डलाई हराउँदै भारत 10 वर्षपछि आइसिसी टी20 विश्वकपको फाइनलमा पुगेको छ। शनिबार उपाधिका लागि दक्षिण अफ्रिका विरुद्ध भारतले प्रतिस्पर्धा गर्नेछ। भारतको झारखण्डका पूर्व मुख्यमन्त्री हेमन्त सोरेनलाई जमानत दिएको छ। हेमन्त सोरेनले कथित जग्गा घोटालासँग सम्बन्धित मनी लन्ड्रिङ मुद्दामा झारखण्ड उच्च अदालतबाट जमानत पाएका हुन्। EU र युक्रेनबीच सुरक्षा सम्झौतामा हस्ताक्षर भएको छ। युक्रेनको रक्षा युद्धका लागि आवश्यक हतियार, सैन्य प्रशिक्षण र सहायता प्रदान गर्ने EUले प्रतिबद्धता जनाएको छ। अमेरिकामा आगामी निर्वाचनका लागि बाइडेन र ट्रम्पबीच पहिलो पटक बहस सम्पन्न भएको छ। ट्रम्पले अफगानिस्तानबाट सेना फिर्ता गर्ने निर्णयको समेत आलोचना गरेका छन्। भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनको छत खस्दा एकजनाको मृत्यु भएको छ। 10वटा सवारी साधन च्यापिँदा केही व्यक्ति घाइते भएका छन्। दिल्लीको अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटनामा मृतक र घाइतेलाई क्षतिपूर्ति दिने घोषणा गरिएको छ। मृतकको परिवारलाई 20 लाख भारु र घाइतेलाई 3 लाख भारु दिने बताइएको छ। युक्रेनी ड्रोनले शुक्रबार पेट्रोल डिपोमा प्रहार गरी आगो लगाएको रुसी क्षेत्रीय गभर्नरले बताएका छन्। उनले यो आक्रमण सीमाबाट सयौं माइल टाढा भएको उल्लेख गरेका छन्। दक्षिण अमेरिकी देश बोलिभियामा कुप्रयास असफल भएको छ। बोलिभियाका सैनिकहरूले राजधानी लापाज स्थित राष्ट्रपति भवनमा आक्रमण गरेका थिए, तर उनलाई 3 घण्टामै पक्राउ गरिएको थियो। र भारतीय शैलीको योग अभ्यास मध्यपूर्वी मुलुकहरूमा पनि लोकप्रिय बन्दै गइरहेको पाइएको छ। टाइम्स कुवेतका अनुसार पछिल्लो समय योग अभ्यास मध्यपूर्वका Saudi Arab, UAE, Egypt, Iran जस्ता मुलुकमा पनि लोकप्रिय बन्दै गएको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। बुढी गण्डकी करिडोरका लागि प्राधिकरण निर्माणको मागसहित प्रधानमन्त्री प्रचण्डलाई बाबुरामको अल्टिमेटम। माओवादी नेसपा विवादका बीच अर्थपूर्ण भेट, वामपन्थी एकताकै जोडमा प्रचण्ड।
भदौ मसान्तसम्मको चाहिँ समय दिएका छौँ। त्यो भित्रै उहाँहरूले मागहरू पुरा गर्नुभयो भने ठिकै छ।
विभिन्न कार्यक्रम गरेर मनाइयो मदन भण्डारीको 72औं जन्म जयन्ती। जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त भएको ओलीको जिकिर, स्वार्थमा जबजको उपयोग नगर्न चेतावनी।
सिङ भएको पनि समाजवाद, नभएको पनि समाजवाद, पुच्छर भएको पनि समाजवाद, नभएको पनि समाजवाद, भुत्ला भएको पनि समाजवाद, नभएको पनि समाजवाद।
नगरसभा बैठकमा आफै अनुपस्थित मेयर बालेनले लगाए एमाले काङ्ग्रेसका नेताहरूलाई गम्भीर आरोप। बीपी मदनको नाममा रकमान्तर गर्न खोज्दा कुरा नमिलेको भनाई बालेनले स्टन्टबाजी गरेको टिप्पणी। लुम्बिनीको पर्यटन विकासका योजना कार्यान्वयनमा संघ र प्रदेश सरकारको खराब रेकर्ड। लुम्बिनीलाई बर्थिङ हब बनाउने योजना वर्षौंदेखि अलपत्र, संघ सरकारले लिएको स्वामित्वमा पनि आशंका।
यो लुम्बिनी बुद्धमय हुनु पर्यो र लुम्बिनीलाई लुम्बिनी बनाउनु।
र जलवायु परिवर्तनको प्रभाव बहुमूल्य जडीबुटी यार्सा गुम्बामा पनि लेकाली पाटनहरूमा हराउँदै यार्सा संरक्षणका लागि योजना र कानुन ल्याउने तयारी। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। भाटभटेनी सुपर स्टोरले विदेशी शैलीमा विद्यार्थीका लागि हप्तामा 20 घण्टा रोजगारी दिने कार्यक्रम सार्वजनिक गरेको छ। पार्ट टाइम काम खोज्नेहरूका लागि यो कार्यक्रम अवसरमा परिणत हुन सक्ला, सक्छ भन्नेले तालीमा र सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्समा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।